भने फर्किन जाँदैछु होइन दक्षिणकाली, अनि आजै फर्किन नि सक्छु होला। म यता मेरो ठुलो मम्मीको घर आउन लागिसकेको छु। अनि त्यहाँ मेरो दाइ भाउजू आउनु भएको छ, अनि हल्का अब यसो भेट्नुपर्ने हुन्छ, त्यही बाहनामा अनि मेरो बाइकको किलोमिटर पनि हल्का रन हान्नुपर्ने हुन्छ होइन। हेलो बोलो, welcome back to my new vlog. यो त छुरी यस्तोले भ्लग गर्ने रे, यस्तो अल्छीले के भ्लग गर्छ यस्तो अल्छीले?
यसलाई के भला गर्छ अल्छीले, चाकमा गुवा आउँदा त अनि हल्ली गर्नु बस्छ।
मासु किन बोल्दैन? बोल।
मासु किन बोल्दैन? कुकुरलाई मासु सुँगाइरहेछ। ल हातमै छ यार, हातमै छ मासु, कहाँ दौडेर गएर ए दिनु दिनु ए ठ्याट। त्यो सालीले दिँदैन रहेछ भने कुरो थाहा छ, म गएँ अरे ल।
यता यहाँ छ।
ए खोज्न पो गएको रहेछ। कहाँ ये देख सकते हो, ये हरामी आदमी वो खा के चला गया। यहाँ चाहिँ भेजिटेरियन बिरालो भेटेको छ होइन, भेजिटेरियन बिरालो। उयो साग दिनु, साग खान्छ कि? So hey guys, welcome back to my another new day new vlog. Camera अलि ढिला अन भइदिन्छ क्या मेरो, फेरि त्यो पछि अलिक झ्याउ भइदिन्छ। मेरो एफआईबाट आवाज आइरहेको जस्तो लाग्यो। सुन पेट्रोल थोरै हालेको छ क्या मैले, त्यही भएर पनि हो कि। दक्षिणकाली दक्षिणकाली भन्छु। ओके गाइस, पेट्रोल हाल्नुपर्ने हुन्छ, तर खै कहाँ पेट्रोल हाल्ने, मसँग पैसै छैन, अनलाइन मात्रै छ। Let's see, हेरौँ के हुन्छ। आमा बेला बेला इङ्ग्लिस पनि बोलिदिन्छु है, खतरा है मान्छे त। म जाँदैछु भने फर्किन जाँदैछु होइन दक्षिणकाली, अनि आजै फर्किन नि सक्छु होला, किनभने म त खालि बाइक कुदाउनको लागि जान्ला हो होइन, मेरो बाइकको किलोमिटर रन गर्नको लागि जान्ला हो, त्यही भएर हो। एफआईबाट एकदमै आवाज आयो क्या, त्यो सुन्न गरेछ। त्यो पेट्रोल फोहोर थियो नि त, त्यही भएर सुक्खा बनाएर अनि पछि अनि नयाँ पेट्रोल हालौँला भनेर बसेको थिएँ क्या म चाहिँ। अब त यहाँबाट बाटो छ होला, यहीँबाट गइदिउँ न होइन, किन त्यत्रो घुम्नु कालीमाटी सालीमाटी। अनलाइन अब कहाँ पेट्रोल हाल्छ भन्ने कुरा हो क्या। ल गाइस, सिधै पेट्रोल पम्पमा भेटौँ है। जाम रहेछ यार। अहिले चाहिँ म यता किर्तिपुर आइपुगेँ होइन। के हो लास्टै जाम छ त, अनि पुलिसै पुलिस छ। क्रिकेट म्याचको तमासा हो कि क्या हो यो? क्रिकेट म्याचले गर्दा यस्तो भइरहेछ क्या हो। अनि यार गाइस, धेरै जसो पेट्रोल पम्पमा यार के हो, हाम्रो यो पेट्रोल पम्पको दाजुहरूलाई यार क्युआर फोन पे राख्ने गर्नु भन्नु चाहन्छु होइन। नो ई सेवा भन्छ यार, अचम्म छ यार। क्यास पैसै छैन क्या मसँग। अब क्यास निकालौँ भने नि 500 रुपियाँ निकाल्न मिल्दैन, 1000 मात्र निकाल्न मिल्छ। अनि 500 600 कति कति छ, कसरी निकाल्नु त्यो पैसा? धेरै जसो फ्युल पम्पमा त्यही हो, धेरै जसो फ्युल पम्पमा त्यही हुन्छ क्या, क्यास पैसै चाहिन्छ क्या। त्यो फोन पे ई सेवाहरू चल्दै चल्दैन क्या धेरै जसो फ्युल पम्पमा। हाम्रो फ्युल पम्प दाजुहरू हाल्नु पऱ्यो है, हाल्नु पऱ्यो फोन पे क्युआर, नत्र कसरी चल्छ पेट्रोल पम्प? हुन त जसरी चले पनि चलिरहेछ। ल गाइस, फाइनली चोबार आइपुग्यो भनेर भन्दिनँ म, चोबार आउनलाई अझै माथि जानुपर्ने हुन्छ, बाटो यस्तो छ। फाइनली चोबार आइसकेको छौँ। चोबारको डाँडा मान्छेहरू धेरै छ त, शनिबार भएको भएर पनि हो क्या हो। त्यस्तो हावा पनि चलेको छैन, ठिक ठिकै। अनि मेरो बाइक कति 150 कति पुगेको थियो जस्तो लाग्यो, खै यादै भएन क्या, के अरे क्यामेरामा चेक गर्नुपर्छ होला। ल गाइस, मस्तको छ, हल्का फुल्का हावा चलिरहेछ होइन।
तर क्यामेरामा चाहिँ अब कतिको हावाको विङको आवाज आइरहेको छ होइन, विङ भन्छ कि विङ ब्लास्ट भन्छ हावा। मेरो फेरि हल्का इङ्ग्लिस अलि खतरा छ क्या, अलि एडजस्ट गरेर अलि बुझेर बुझिदेऊ न होइन, मेरो इङ्ग्लिस फेरि बवाल छ नि त, यसो बुझिदेऊ न। सो गाइस अब हामी तौडा जान्छौँ, तौडाबाट फेरि अलि माथि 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 हुँदै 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 अनि त्यहाँ पुग्छौँ है त। सो गाइस फाइनल्ली हामी आइसकेको छौँ तौडा। यहाँ बिचरा यार तौडामा धेरै माछाहरू मऱ्यो भन्दै खै, हेर्न जानुपर्ने है अहिले माछा छ कि छैन। स्लो राइड हुँदैछ, सेफ राइड हुँदैछ, त्यस्तो खासै कुदाएको छैन। ओके अलि मौसम अलि कस्तो कस्तो भएको छ क्या, क्लियरै छैन क्या मौसम, सेतो सेतो टाइपको, अलि पोल्युसन टाइप भन्ने कि खै के भन्ने। क्यामेरामा चाहिँ कतिको आइरहेको थाहा छैन होइन। यतातिर त खै यार पेट्रोल हाल्नु हुन्छ खै, अनलाइन हुन्छ कि हुँदैन, त्यही माथि पेट्रोल राम्रो छ कि छैन खै। म केही पनि रिस्क लिन चाहन्न क्या, त्यही भएर अलि बरु म अलिक टाढै जान्छु होइन, पेट्रोल चाहिँ राम्रो हाल्छु क्या। मैले हाल्ने भन्ने दुईवटा ठाउँ छ, त्यो दुईवटा ठाउँमा चाहिँ बवाल पेट्रोल दिन्छ क्या। ओके गाइस अहिले चाहिँ यहाँ आइसकेको छौँ होइन, तौडाभन्दा पनि धेरै माथि आइसकेको छौँ। अनि यहाँबाट भ्यू बवाल देखिरहेछ, तर क्यामेरामा देखाएको छ कि छैन। मैले त्यो अर्को भ्लग बनाएको थिएँ होइन, आँखाले त्यो अगाडि रोड मात्र राम्रो देख्यो, पर परको त्यो घरसर देखाउन खोजेको है, सिटी एरिया देखाउन खोजेको, मा पुरै त्यो सेतो सेतो आइदिरहेको क्या। खै त्यो क्यामेराको सेटिङ नमिलाएको भएर हो कि खै। ए जस्तै अब ऊ यो पारी पारी डाँडातिर मेरो आँखाले कस्तो राम्रोसँग देखिरहेको छ नि त, क्यामेराले पुरै सेतो देखाइदिँदो रहेछ क्या। क्यामेराले देखाउने भनेको यही बिचो बाटोतिर अलि यस्तोतिर अलि राम्रो देखाउने रहेछ होइन, पर परतिर त अलि नराम्रो देखाइदिने रहेछ नि त, एकदमै पर न पर भयो भने अलि देखाउँदैन क्या। Let's see guys, अब मलाई अब कति 10-15 मिनट लाग्छ होला पुग्नलाई। आमा मामा आमा मामा त्यो हन्डा सानी रेस खेल्न खोजेको एमटीसँग पुरा भाइजर लाएर यहाँ गर्दै बटारेर आएको थियो यार, कहाँ टप्दै टप्दैन नि त्यसले। ओके गाइस अहिले चाहिँ म यता के भन्छ, हे भगवान् कस्तो हरन बजाएको होला छ्या। गाइस यो के भन्छ, यस्तो लुगा धुने ठाउँ, यस्तो पानी आउने ठाउँहरूलाई नारायणथान भन्छ हो। यो फर्पिङ एरिया हो, दक्षिणकाली एरिया हो होइन। यसलाई यही यता तल नारायणथान भन्दो रहेछ क्या, ऊ यस्तो यस्तो यसलाई नारायणथान भन्दो रहेछ होइन। यस्तो लुगा धुने यताउति गर्ने त्यस्तो ठाउँलाई नारायणथान भन्दो रहेछ क्या। अनि नारायणथान त अनि अर्को उता पनि छ नि त बुढानीलकण्ठमा नि। खै के हो के हो यार, मलाई त त्यस्तै लाग्यो है, मैले मेरो अपोनेन्ट भने हो। अब त्यो अब अरू त के, अब अरूको त के हो के हो होइन। म यता मेरो ठुलो मम्मीको घर आउनु लागिसकेको छु, अनि त्यहाँ मेरो दाइ भाउजू आउनु भएको छ, अनि हल्का अब यसो भेट्नुपर्ने हुन्छ त्यही बानामा। अनि मेरो बाइकको किलोमिटर पनि हल्का रन हान्नुपर्ने हुन्छ होइन। आज 200 किलोमिटर जान्छ होला। अनि गाइज यही हो फर्पिङ, फर्पिङ पनि भन्छ, दक्षिणकाली नि भन्छ। दक्षिणकाली चाहिँ अलिक तल छ होइन, त्यहाँ चाहिँ मन्दिर छ क्या, मन्दिर। त्यहाँ चाहिँ पुलिस चेकपोस्ट, खै यहाँ के चेक गर्छ मलाई पनि थाहा छैन, तर डट बाइक भेट्यो भने चाहिँ त्यही हो, हालात खुलित हो नि फेरि। ओके एन्ट्री भइसकेको छौँ हामी। Welcome to Pharping. Yeah guys, Pharping Pharping. आधा घन्टा लाग्यो होला है मलाई, आधा घन्टा त लाग्यो होला, 20 25 30 40को स्पिड हान्दा हान्दा। एउटा ठाउँमा अलिकति गाडीलाई ओभरटेक हान्ने चक्करमा 50को नि स्पिड हान्दा थिएँ क्या मैले, त्योभन्दा माथि त गएन म, ठ्याक्कै 50 हानिदिएको। अब यहाँ बाइक राख्नुपर्ने हुन्छ, दाइले बाइक कहाँ राखेको छ?
बाइक लिएर आएको छैन, बाइक राख्ने ठाउँ त यही हो। मलाई नै कुरेर बसिरहेको थिएँ क्या।
अँ
के गर्दैछ? कहाँ? घरमै? ओके आइसक्यो आइसक्यो। कहाँको 10 मिनट 30-40 को स्पिड चलाएर आइरहेको छु, आधा घन्टा लाग्यो होला। खै त बाइक, गाडी चढेर आयो क्या?
ढुसकुमार भइरहेछ।
हेलो बोलो, welcome back to my new vlog. यो त छुरी यस्तोले भ्लग गर्ने रे, यस्तो अल्छीले के भ्लग गर्छ यस्तो अल्छीले?
यसलाई के भल्ला गर्छ अल्छीले, चाकमा गुवा आउँदा त अनि हल्ली गर्नु बस्छ।
साँच्ची बुवा जस्तो भयो।
ऊ मैले भन्दै थिएँ नि
कस्तो रक्सी रक्सी बनाए यार।
सिरालमा राखेको सुतेपछि बनाउँदैन।
ए ओहो,
आउने बित्तिकै दिइहाल्छ कन्टेन्ट कन्टेन्ट।
स्वागत स्वागत। ओहो, बासनदार छ त मस्त।
उठ्नु न बुढो,
नजाने कालिन्चोक, म त जानु पर्यो यार हिउँ खेल्नलाई।
कहिले
खै भ्याउँछ कि भ्याउँदैन, यो 500 किलोमिटर कुदिसक्यो।
हिउँ पऱ्यो भने त बाइकै जाँदैन नि माथि, कसरी जाने?
बाइक त्यहीँ छोड्ने नि, गाडीमा जाने।
बुढा उठ्नु, तपाईँ काम गर्नु त्यहाँ गएर।
खै मलाई त ठुलो मम्मीले काम गरिरहेछ भन्थ्यो बुढाबुढी, खै के काम गरिरहेछ,
म त भर्खर लुगा धोएर आएको, यो हातमा पनि सुकेको छैन।
खै के काम गरिरहेछ?
मासु किन बोल्दैन? बोल।
मासु मासु किन बोल्दैन? यस्तो कुकुरलाई मासु सुँगाइरहेछ।
ए ल
ल हातमै छ यार, हातमै छ मासु, कहाँ दौडेर गएर। ए दिनु दिनु, ए ठ्याट।
ल ल ओइ ल
त्यो सालीले दिँदैन रहेछ भने कुरो थाहा छ, म गएँ अरे ल।
यता यहाँ छ।
ए खोज्न पो गाह्रो रहेछ। ऊ कहाँ? ये देख सकते हो, ये हरामी आदमी वो खा के चला गया। यहाँ चाहिँ भेजिटेरियन बिरालो भेटेको छ होइन, भेजिटेरियन बिरालो, भेजिटेरियन रहेछ यो, मासु नै खाँदैन त। उयो साग दिनु, साग खान्छ कि? फेरि भन्नु त, फेरि भन्नु त,
कस्तो कुत्ता आएको यो त। ओइ
भाउ खान्छ कति नै, कस्तो केटी पर्ने हो
ओइ
फेरि भन्नु।
म हान एक्लै ध्यान,
के? मेरो बहिनी बेगर भनेको भाउ खान्छ कति नै, कस्तो केटी पर्ने हो कुनि।
एक्लै ध्यान।
हे भगवान, मलाई बिहे गराएर छाड्ने भयो कि?
तेरो बिहे खानै पर्छ हामीले,
नपर्ने मेरो चाहिँ
ए यहाँ बिहेको कुरा हुँदैछ यहाँ, तिमीलाई बुहारी चाहियो भने होइन?
हामीले बिहे खानै पर्छ दुई हातले।
सोरेर
को देखाउने
बुहारी त घरमा
बुहारी? ओ यहाँ के अरे उत्तम दाईको साली।
साली दिलवाली
खै रे हेर्नु पर्यो रे, बुढी मामालाई हेर्नु पर्यो रे।
कहाँ छ त नि?
अस्ति त मेरो भाउजू जस्तो केटी पायो भने त म बिहे गर्थेँ कसम हो भन्ने। अहिले बहिनी दिन्छु भन्दाखेरि हुँदैन, खानु
देख्यो? दिन्छु भनिरहेको छ त, बिहे गरिहाल।
फेरि बहिनी नै भड्काएर आमा कुट भन्ला फेरि फेरि त्यो पो छ त।
अँ बिहे पनि छैन। अँ त्यो पनि हो।
यो ओइसिते यो मन पऱ्यो।
खै कुन
हो अर्को फेरि ऊ सुरु हो
आमा त्यो त आमाको सहन्न हेरे हुँदैन।
फेरि। मैले यो चाहिँ राम्री छ है भनेको, यो चाहिँ ठिक छ है भनेको है।
यो
ओ यो चाहिँ ठिक छ है भनेको,
कपाल त तपाईँले छोप्छ यसो कपालले।
यो चाहिँ ठिक छ है भनेको। उत्तम दाइले त यो मन परायो भन्छ।
त्यो केटीको कपाल त अनिसलाई छोप्छ। ऊ यहाँसम्म छ कि यत्रो छ भने मुठा कपाल, दुई हातले नि यस्तो गर्न सक्दैन।
होटेल रेस्टुरेन्टमा गएर होइन यो दिएन भन्नुपर्छ।
ओइ ओइ मम्मीलाई सिस्नो लगिदिन्छस् हाल्ने।
वेटरको के होला,
पोखरामा पार। ओहो मिठा मिठा भण्डारे। ल हो
अर्को त्यहाँ बिरालो छ।
जरा
पकेटमा
एकैछिन एउटा हाल्छ, सबै माटो टाँस्यो त्यो मुजी।
लु
यहाँबाट हाल्नु।
ए यस्तो यहाँबाट ल न तँलाई पनि।
क्यामेरामा क्यामेरा अन है, कुछ बोलो। ये व्यू देख सकते हो गाइस। ल गाइस, अब हामी यहाँबाट निस्केको होइन।